आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ खास, किनकि तपाईँहरू चाहिँ परीक्षामा हुनुहुन्छ पास। बिबिएस थर्ड इयरको मार्केटिङ विषय एक दुई दिन पढेर कसरी पास हुने र तपाईँको चाहिँ कुन कुन युनिटबाट कति कति मार्क्स आउँछ, कुन कुन युनिटलाई बढी ध्यान दिनुपर्छ, आजको भिडियोमा जानकारी दिनेछु। सो भिडियोलाई एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। सो तपाईँहरूको चाहिँ मार्केटिङमा है नौवटा युनिटहरू छन्। यो नौवटा युनिटमध्ये तपाईँहरूको चाहिँ कुन कुन कति मार्क्स आउँछ, यसको बारेमा कुरा गर्दाखेरि युनिट 1 इन्ट्रोडक्सनबाट तपाईँको चाहिँ 2 + 10 फिक्स हो है, फिक्स। अनि तपाईँको चाहिँ युनिट 2 मार्केटिङ इन्भाइरोमेन्ट तपाईँको चाहिँ 2 + 10, 12 मार्क्सको चाहिँ यसबाट पनि फिक्स हो है। र तपाईँको चाहिँ युनिट 3 म्यानेजिङ मार्केटिङ इन्फर्मेसन 12 मार्क्सको चाहिँ कहिलेकाहीँ आउँछ, कहिले आउँदैन। त्यसै गरी तपाईँको चाहिँ फिक्स भनेको unit 4 understanding buyer behaviour 2 + 10, 12 मार्क्सको अथवा तपाईँको चाहिँ 15 मार्क्सको फिक्स आउँछ है। अनि त्यसपछि तपाईँको चाहिँ unit 5 marketing segmentation, targeting, differentiation and पोजिसनिङबाट तपाईँको चाहिँ 12 मार्क्सको कहिले काहीँ आउँछ, कहिले आउँदैन। त्यसै गरी तपाईँको चाहिँ unit 6 production, service and ब्रान्ड्सबाट तपाईँको चाहिँ 17 मार्क्सको फिक्स हो है। यो चाहिँ युनिट 6लाई इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट मानौँ। त्यसै गरी तपाईँको चाहिँ युनिट 7 रहेको छ प्राइजिङ। प्राइजिङबाट तपाईँको चाहिँ 12 मार्क्सको कहिले आउँछ, कहिले आउँदैन, यो पनि आउन सक्छ अथवा आउँदैन। त्यसै गरी तपाईँको चाहिँ युनिट 8 मार्केटिङ च्यानलबाट 12 मार्क्सको। त्यसै गरी तपाईँको चाहिँ युनिट 9बाट प्रमोसन डिसिजन भनेको छ, यसबाट पनि 2 + 10 गरेर तपाईँको चाहिँ 12 मार्क्सको आउन सक्छ है। त्यसै गरी अब कुरा गरौँ तपाईँको चाहिँ इम्पोर्टेन्ट युनिटको। पक्कै पनि तपाईँको चाहिँ फिक्सवाला इम्पोर्टेन्ट रहेको छ युनिट 1, युनिट 2 अनि युनिट तपाईँको 4, युनिट 6 है, एकदमै इम्पोर्टेन्ट। यी चारवटा तपाईँले चाहिँ पढ्नुभयो अनि तपाईँको चाहिँ अरू आउन सक्नेवाला पढ्नुभयो भने तपाईँको चाहिँ एकदमै 60+ आउँछ है। तपाईँको चाहिँ युनिट 1बाट 12 मार्क्सको, युनिट 2बाट 12 मार्क्सको फिक्स, अनि तपाईँको चाहिँ युनिट 4बाट 15 मार्क्सको फिक्स, अनि तपाईँको चाहिँ युनिट 6बाट 17 मार्क्सको फिक्स गर्दा तपाईँको चाहिँ 56 मार्क्स फिक्स आउँछ है। अब यसबाट तपाईँले चाहिँ पढेर राम्रोसँग, एकदमै राम्रोसँग पढेर चाहिँ लेख्नुभयो भने तपाईँको चाहिँ कमसेकम काटकुट भएर तपाईँको चाहिँ 45देखि 50 नम्बर आउँछ नै। र तपाईँको चाहिँ अरू आउन सक्नेवाला पढ्नुभयो भने तपाईँको चाहिँ 60+ आउँछ।